दर्शकवृन्द नमस्कार। The education सोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आज हामी एकजना युवा वैज्ञानिकसँग संवाद गर्दैछौँ। भर्खर मात्रै सेकेन्डरी एडुकेसन एक्जामिनेसन माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक भएको छ। हामी अब नतिजा आइसके पछाडि एसईई दिएका विद्यार्थीहरूले के गर्ने भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ र सँगसँगै अहिले कक्षा 12 का विद्यार्थीहरू परीक्षा दिएर विभिन्न इन्ट्रान्स प्रिपरेसनका क्लासेसहरूमा व्यस्त हुनुहुन्छ अथवा नतिजाको पर्खाइमा हुनुहुन्छ। कक्षा 12 को नतिजा आइसके पछाडि देशमा बस्ने अथवा विदेश जाने अथवा विदेश गएर के पढ्ने, एब्रोड स्टडी अथवा यही देशको अध्ययन के हो भन्ने विषयको अन्यलता अथवा एउटा अनिर्णयको बन्दीभित्र विद्यार्थीहरू भएको जस्तो पनि देखिन्छ। विशेष गरी एसईई दिएका विद्यार्थीहरू त यति बेलाको समयमा अब कुन कलेज पढ्ने, के विषय लिएर पढ्ने, केमा राम्रो करियर छ भनेर अलिक धेरै अन्यलता विद्यार्थीहरूमा र अभिभावकहरूमा पनि भएको देखिन्छ। आज हामीसँग हुनुहुन्छ युवा वैज्ञानिक निश्चल बानिया। जन्म हेटौँडामा भयो। उहाँको एसएलसी 2070 सालको हो र +2 उहाँले हेटौँडाबाटै गर्नुभयो, एसएलसी +2। त्यस पछाडि ब्याचलर चाहिँ उहाँको चाइनामा रह्यो, bachelors of chemical engineering and टेक्नोलोजीमा उहाँले ब्याचलर गर्नुभयो। त्यसपछि इन्टर्नका लागि केही समय इजिप्टमा जानुभयो। त्यसपछि फ्रान्सको थ्री ग्रुप्समा सेटेलाइट डिजाइनरको रूपमा काम गर्नुभयो। त्यसपछि नासा जानुभयो। नासामा ग्लोबल रेसिपिटेसन, यो ग्लोबल रेनफल मेजरमेन्टसँग सम्बन्धित काम गर्नुभयो उहाँले। त्यसपछि अहिले उहाँ युरोपियन सेन्टर फर न्युक्लियर रिसर्चमा न्युक्लियर रिसर्चरको रूपमा, न्युक्लियर रियाक्टर डिजाइनरको रूपमा र न्युक्लियर एक्सपोजर मोनिटरको रूपमा काम गर्दै हुनुहुन्छ। नेपालको भानु नगरपालिकाको वैज्ञानिक सल्लाहकार समेत हुनुहुन्छ। उहाँसँग आज हामी करियरका बारेमा, जीवनका बारेमा संवाद गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ युवा वैज्ञानिक निश्चल बानिया। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते sir, Thank you very much.
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
तपाईँलाई आज यो स्टुडियोमा पाउँदा र यो शिक्षासँग सम्बन्धित हाम्रो शिक्षाको बारेमा बहस गर्ने कार्यक्रम the education सोमा पाउँदा धेरै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद छ मलाई पनि यहाँ आएर बोल्दै गर्दाखेरि, यो कुराहरू भर्खरै रिजल्ट हुँदै गर्दाखेरि भाइ बहिनीहरूसँग यो कुराहरू पुर्याउन पाउँदाखेरि म पनि निकै खुसी छु।
विद्यार्थीहरू उत्साहित पनि छन्, विद्यार्थीहरू अलिकति के पढ्ने भन्ने खालको अन्यलतामा पनि छन्। भर्खर मात्रै एसईको रिजल्ट आएको छ।
हजुर,
तपाईँसँग एसईको मात्रै कुरा गर्ने भन्दा पनि +2 दिएर बसेका विद्यार्थीहरू पनि छन्, कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरू पनि छन्। अहिले तत्कालै चाहिँ एसईको रिजल्ट आए पछाडि अब विद्यार्थीहरूको मनस्थिति कस्तो हुनुपर्छ, उनीहरूले के सोच्नुपर्छ, कस्तो निर्णय गर्नुपर्छ?
एसईई इक्जाम दिएर बस्दै गर्दाखेरि 11 क्लासको इनरोलमेन्ट हुनुभन्दा अगाडि विद्यार्थीहरूसँग 3 देखि 4 महिनाको टाइम अभाइलेबल हुन्छ। सो नर्मली त्यो टाइममा चाहिँ स्किल डेभलपमेन्ट, जस्तै ग्राफिक्स डिजाइन सिक्न सकिन्छ, आइटीको कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सकिन्छ, कम्प्युटर साइन्स सिक्न सकिन्छ, हार्डवेयर सफ्टवेयर डेभलपमेन्ट सिक्न सकिन्छ। डिफ्रेन्ट कुराहरू चाहिँ त्यो एजबाटै सिक्न सकिन्छ जुन चाहिँले चाहिँ इकोनोमिक ग्रोथको प्रोस्पेरिटीमा लान सक्छ मान्छेलाई। अर्को नेपालमा नर्मल्ली स्कुल लेभलदेखि हाई स्कुलको करिकुलममा भास्ट डिफ्रेन्स छ। जस्तै 10 क्लासको साइन्स र 11 12को साइन्समा त्यो करिकुलममा एकदमै ठुलो डिफ्रेन्सेस छ। सो त्यो डिफ्रेन्सेसहरूलाई मिटिगेट गर्ने इन्स्टिट्युसन्सहरू जति पनि अभाइलेबल छन् त्यो इन्स्टिट्युसन्सहरूमा गएर इन्ट्रान्स प्रिपरेसनको प्रोसेसमा क्लासेसहरू लिँदै गर्दा, जस्तै 11को फिजिक्स पढ्ने अरू 11को केमिस्ट्री पढ्ने प्रोसेसमा जाँदाखेरि के के कुराहरू सिक्नुपर्छ अनि त्यो कुराहरू चाहिँ पछि गएर कहाँ कहाँ काम लाग्छ। जस्तै एसईई दिने बेलामा 11मा फिजिक्स केमिस्ट्री म्याथ अरू फिजिक्स केमिस्ट्री बायोलोजी भनेर साइन्सको दुईवटा डोमेन सेलेक्ट गर्न पाइन्छ। तर म्याथ नपढेको स्टुडेन्टले चाहिँ इन्जिनियरिङ पढ्न पाउँदैन भन्ने कुरा नर्मल्ली सबै स्टुडेन्ट्सहरूलाई थाहा नै हुँदैन। सो बायोलोजी पढेर पनि म्याथ पढ्न पाइन्छ अरू बायोलोजी नपढिकन म्याथ लिन पाइन्छ। त्यो कुराहरू चाहिँ यो टाइममा अलिकति रिसर्च गरेर सिक्न थालियो भने 12 पछि के गर्ने, कुन डोमेनमा जाने भन्ने कुराहरू थाहा हुन थाल्छ। सो 12 पछिको स्टुडेन्टलाई पनि सेम डोमेन्स धेरै छ। जस्तै नेपालमा engineering, medical, law, BBA, BBM, BIS, CA धेरै सब्जेक्ट्सहरू पढाइ हुन्छ। तर 11 12मा कुन कुन सब्जेक्ट पढियो भने कुन कुन डोमेनमा जान पाइन्छ भन्ने कुरा त एसएलसी दिएको स्टुडेन्टले थाहा पाउनु पऱ्यो। सो त्यो प्रोसेसमा आज सिक्नु पऱ्यो। 12 पछिको स्टुडेन्टहरूले पनि त्यो कुराहरू जस्तै 11 12 पढ्नुभन्दा अगाडि नै रिसर्च गरेर पढ्नु भएको छ भने आफ्नो रेस्पेक्टिभ डोमेनमा जाने। जानु भएको छैन भने बिचको 6 महिनामा फर्स्ट 1 मन्थ चाहिँ डोमेन सेलेक्ट गर्नै लाग्ने, त्यसपछि त्यो क्लासेसमा पुग्नलाई इनरोल हुन के गर्नुपर्छ, इन्जिनियर प्रिपेरेसन क्लास जाने हो कि बाहिरको युनिभर्सिटीबाट अनलाइन इनरोलमेन्ट लिने हो कि स्किल डेभलपमेन्टमै जाने हो कि भनेर जानुभयो भने चाहिँ अलिक सजिलो हुन्छ होला।
ओके, तपाईँको चाहिँ एसएलसी पछाडि 2070 सालको भने पछाडि एसएलसी भयो।
हजुर हजुर
एसएलसी पछाडि कक्षा 11को इनरोलमेन्टको अनुभव थोरै सुनाइदिनुहोस् न।
हजुर
यो कसरी सब्जेक्ट सेलेक्ट गर्नुभएको थियो? त्यति बेला त स्ट्रिम भनिन्थ्यो होइन, कसरी स्ट्रिम सेलेक्सन गर्नुभएको थियो?
हजुर।
कसैको सल्लाह थियो कि तपाईँको इन्ट्रेस्ट थियो कि केले काम गरेको थियो?
मेरो चाहिँ फ्यामिली बिजनेस घरमा एग्रोकेमिकलको हो। अनि त्यसपछि मेरो घर नजिकै चाहिँ एकजना दाइ हुनुहुन्थ्यो ज्वालामणि अधिकारी, उहाँ स्कुल हेटौँडा पढ्नुभयो, हाई स्कुल सेन्ट जेभियर्स, त्यसपछि युएस जानुभयो। अनि उहाँ चाहिँ अहिले इन्टेल कर्पोरेसन, जुन चाहिँको चाहिँ हामीले कम्प्युटर ल्यापटप बनाउँदाखेरि जुन चिप युज गर्छौँ माइक्रो प्रोसेसरको डिजाइनर चाहिँ उहाँ हो। अनि त्यो डिजाइन उहाँले गरिरहनु हुँदाखेरि उहाँसँग, उहाँ मेरो छिमेको हुनुभयो भएर मैले कुरा गर्ने अवसर पाएँ। त्यो प्रोसेसमा नै 10 क्लास पढ्दा नै केमिकल इन्जिनियरिङ पढ्ने हो मैले भन्ने म स्योर भएँ। सो केमिकल इन्जिनियरिङ पढ्नलाई 11 12मा फिजिक्स केमिस्ट्री म्याथ पढ्नु पऱ्यो। म्याथ पढ्नलाई त्यो इनरोलमेन्ट हुनलाई एसएलसीको स्कोर चाहियो, स्कलरसिपमा बढियो। अनि त्यसपछि ब्याचलर केमिकल इन्जिनियरिङ कहाँ कहाँ पढाइ हुन्छ भन्दा नेपालमा केमिकल इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटीले सुरु गरेको थियो भर्खरै। सो म सेकेन्ड ब्याचमा इनरोल भएको हो।
ओके, जस्तो यो केमिकल इन्जिनियरिङको पार्टमा प्रवेश गर्नको लागि तपाईँको अङ्कल,
अङ्कल भन्दा पनि मेरो छिमेकी दाजु नै भन्नु पऱ्यो।
ए छिमेकी दाजु, ओके, तपाईँको छिमेकीले त्योबाट तपाईँलाई यतातिरको इन्ट्रेस्ट जगाइदिनु भयो।
हजुर ओ हजुर
तपाईँको करियरमा चाहिँ तपाईँको जीवनमा दुईवटा पात्रले अलिकति महत्त्वपूर्ण भूमिका खेलेको जस्तो देखिँदो रहेछ। एउटा चाहिँ तपाईँको छिमेकी जसको कामले तपाईँलाई यता केमिकलतिर अलिकति रिसर्च गर्ने इन्सपायर गर्यो।
हजुर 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 इन्सपायर गर्यो। हजुर हजुर
त्यस पछाडि तपाईँ यो एसएलसीमा तपाईँले 87% ल्याउनु भयो, त्यस पछाडि प्लस टूमा तपाईँको 76% आयो।
हजुर हजुर
त्यस पछाडि तपाईँ काठमाडौँ युनिभर्सिटीमा केमिकल इन्जिनियरिङ अध्ययनका लागि जानुभयो।
हजुर
सिम्पल चलिरहेको थियो क्या जीवन होइन?
हजुर एकदमै हो, ठिकै भयो।
एसएलसी राम्रो स्कोर आइरहेको थियो, प्लस टू ठिकै भयो, राम्रो, त्योभन्दा राम्रो हुन सकेन, तर पनि यो 76 पनि नराम्रो होइन, यो एकदमै राम्रो हो।
हो हजुर
त्यस पछाडि काठमाडौँ युनिभर्सिटीमा तपाईँ अब केमिकल इन्जिनियरिङमा इनरोल हुनुभयो, पढ्नुभयो, ठिकै चलिरहेको थियो।
इनरोल भएँ।
एकाएक काठमाडौँ युनिभर्सिटी पढ्न गएको छिटो चाइना पुग्यो फ्याट्टै।
हजुर
यो इन्सपाइरेसन चाहिँ यो तपाईँले भन्दा थाहा होला, यो मलाई चाहिँ मैले भन्नभन्दा त्यहाँ पनि तपाईँलाई एकजना तपाईँको प्रोफेसरले इन्सपायर गरेर स्कलरसिपमा चाइनासम्म पुर्याउनु भयो।
हजुर हो हो हजुर
यो दुईजना पात्र, छिमेकी अङ्कलले केमिकलसँग रिसर्च गर्ने एउटा इन्ट्रेस्ट क्रिएट गर्नुभयो, त्यस पछाडि केयुमा पढ्दै गर्दा चाहिँ त्यहाँको प्रोफेसरले तपाईँलाई यो तिम्रो लागि चाहिँ चाइना चाहिँ अप्रोप्रिएट प्लेस हुनसक्छ भनेर भनिदिनु भयो।
हजुर हो बाटो देखाइदिनु भयो। हजुर हो हजुर।
यसलाई थोरै स्मरण गरौँ न।
+2 सकेपछि केमिकल इन्जिनियरिङ पढ्न काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङमा म भर्ना भएँ। त्यहाँ चाहिँ वाटर ट्रिटमेन्ट प्लान्टको एउटा प्रोजेक्ट हुँदै थियो। प्रोफेसर पार्कले चाहिँ त्यहाँनिर एउटा प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रोजेक्ट गरिरहेको प्रोसेसमा चाहिँ आफ्नो प्रोजेक्ट सिद्धिने सिद्धिने बेलामा चाहिँ प्रोफेसरले मलाई तिमी चाइना जाऊ, अनि चाइनामा फुल स्कलरसिपको रेकमेन्डेसन उहाँले लेखिदिनु भयो। अनि म फुल स्कलरसिपमा चाइना गएर पढ्न पाएँ। सो इन that process चाहिँ नेपालमा रिसर्च गरिरहेको उहाँको एउटा स्टुडेन्ट थिएँ म। आनन्दले म नर्मल स्टुडेन्ट जस्तो ठिक्क एसएलसी ठिक्क +2 बिचमा घुम्न गयो, हल्ला गरियो, त्यसपछि आनन्दले इन्जिनियरिङ स्कुलमा भर्ना भयो। त्यहाँ पनि स्कोर ठिकै हो मेरो, त्यस्तो राम्रो स्कोर पनि होइन, नराम्रो पनि होइन। तर एकजना प्रोफेसरले त्यतिको गाइडेन्स दिनुभएर म चाइना गएर पढ्दै गर्दाखेरि सेकेन्ड सेमेस्टरबाट ल्याबको एक्सेस पाएँ। सेकेन्ड सेमेस्टर मेरो ब्याचलर सिद्धिँदाखेरि 7वटा रिसर्च पेपर पब्लिस छ। मैले 3टा यङ साइन्टिस्टको अवार्ड जित्न पाएँ। तर भने एउटा प्रोफेसरको त्यो 15 मिनट्सको गाइडेन्सले नेपालमा आनन्दले पढिरहेको स्टुडेन्टमा फुल स्कलरसिपमा अर्को देश गएर नयाँ भाषा सिकेर त्यहीँ पढेर अहिले ग्रेजुएट हुँदै गर्दा डिफ्रेन्ट अपर्च्युनिटिजहरू इन the process explore गर्न पनि पाएँ। अनि रिसर्च गर्ने टेक्निक्सहरू चाहिँ फेरि मैले नेपालमै सिकेर गएको, मलाई उहाँले सिकाउनु भएको हो। रिसर्च मेथोडोलोजी, पेपर लेख्ने प्रोसेसहरू चाहिँ यहीँ सिकेँ। अनि त्यो सिकेको कुरा चाहिँ चाइनामा ल्याङ्ग्वेज, जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज मेरो राम्रो छ, अनि चाइनामा नर्मली चाइनिज स्टुडेन्टहरूलाई इङ्ग्लिस त्यति राम्रो आउँदैन। सो ल्याबमा गरेको रिसर्च प्रोजेक्टहरू जति पनि हुन्छ त्यसलाई पब्लिस गर्न त जर्नलमा छाप्नलाई त लेख्नु पऱ्यो। सो म ल्याब एक्सेस पाउँदै गर्दाखेरि चाहिँ म पहिला सुरु चाहिँ त्यो कन्टेन्ट राइटर, रिसर्च पेपर लेख्ने स्टुडेन्ट भएर प्रोफेसरको ल्याबमा पुगेको हो। पछि त्यहीँ बसेर सिक्दै गर्दाखेरि चाहिँ रिसर्च गर्ने अपर्च्युनिटिजहरू मैले पाएँ,
थोरै इङ्ग्लिस प्रोफिसियन्सी राम्रो भएर पनि थप अपर्च्युनिटी पाउनुभयो, चाइनिज युनिभर्सिटीको ल्याबको एक्सेस बढी प्राप्त भयो।
थप अपर्च्युनिटी पाइयो। हजुर,
त्यसो भने अब तपाईँको प्रोफेसरको नाम चाहिँ किन नभन्ने त? एउटा व्यक्तिले यस्तो पुस गर्दा मान्छेको जीवनमा यत्रो धेरै काया पलट।
प्रोफेसर पार्क मैले अघि भनेको थिएँ, यहाँ नेपाल प्रोफेसर पार्क, उहाँ चाहिँ कोरियन प्रोफेसर हुनुहुन्थ्यो, हार्वर्ड युनिभर्सिटी पढाउनुहुन्थ्यो पहिला, अहिले नेपालमा चाहिँ केमिकल इन्जिनियरिङ पढाउनुहुन्थ्यो, तर 2 इयर्स 3 इयर्सको कन्ट्र्याक्ट थियो उहाँ अहिले त हुनुहुन्न अभाइलेबल, अहिले हुनुहुन्न,
प्रोफेसर पार्थ। ए अहिले नेपालमा हुनुहुन्न, तपाईँसँग कन्ट्याक्ट चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ।
मसँग कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ, हामी इमेलमा कम्युनिकेसन गरिरहेछौँ।
ओके, तपाईँको यो ब्याचलर सकिसके पछाडि तपाईँ इन्टर्नका लागि इजिप्ट जानुभयो, त्यो स्मरण गराउनु थोरै।
हजुर हजुर, ब्याचलर्स सकिसकेपछि होइन, यो इन्टर्नसिप चाहिँ मेरो ब्याचलर्स सेकेन्ड इयर रनिङ हुँदा, हजुर ब्याचलर्स सेकेन्ड इयर रनिङ हुँदाखेरि नै नेपालबाट गएको हो।
ए सेकेन्ड इयर हो।
फेरि जस्तै कलेजबाट रेकमेन्डेसन लेटर लिएँ, नेपालमा आइसेक भन्ने एउटा अर्गनाइजेसन छ जुनले चाहिँ student exchange program as a volunteer, as a intern or job तिनटैको लागि चाहिँ बाहिरको कम्पनीजहरूसँग लिङ्क गरिदिन्छ। सो ऱ्यान्डमली कलेज म नर्मली सेमेस्टर ब्रेकमा नेपाल आइरहेको थिएँ भने 4 महिनामा छुट्टी हुन्थ्यो, 4 महिनामा छुट्टी हुने बित्तिकै घर आउने, अनि हाम्रो वर्षमा दुईचोटि छुट्टी हुन्थ्यो, एकचोटि चाहिँ 3 महिना बिदा हुन्थ्यो कि। सो त्यो 3 महिनाको टाइम 2.5 महिनाको टाइम त धेरै टाइम भयो, गर्नलाई केही भएन। अनि त्यो बेलामा अपर्च्युनिटी सिक गर्दाखेरि चाहिँ आइसेकबाट म इजिप्ट अप्लाई गरेँ। आइसेक इन पाटन थियो त्यति बेला, अनि उहाँहरूको थ्रुबाट मैले इजिप्टको त्यो कम्पनी पाएँ। त्यो कम्पनी युनिकर्न स्टार्टअप थियो, ठुलो युनिभर्सिटिजहरू टेडेक्स, उबर जस्तो कम्पनीहरूसँग, त्यो मिस्र ब्याङ्क भन्ने इजिप्टको नेसनल ब्याङ्कहरूसँग उहाँहरूको पार्टनरसिप थियो। अनि त्यो कम्पनीमा चाहिँ एउटा त्यहाँ पढिरहेको थिएँ, मेरो स्कोरहरू राम्रो थियो, कलेजबाट रेकमेन्डेसन पाइयो। अर्को नेपालमा पनि त्यस्तो इन्स्टिट्युसनहरू छ जसले चाहिँ ग्लोबल प्लेटफर्म्सहरूमा चाहिँ स्टुडेन्टलाई पेड इन्टर्नसिपमा पठाइरहेछ। सो त्यो दुइटै मिक्सअप भयो। त्यो रिसर्च अलिकति गर्दाखेरि यहाँ अपर्च्युनिटिजहरू धेरै छ भने त्यो म चाइनाबाट गएको होइन, म नेपाल आएर यहीँको अर्गनाइजेसनबाट अप्लाई गरेर भिजा लिएर, यहीँको एम्बेसीबाट भिजा लिएर अनि गएको हो क्या।
त्यहाँको थोरै वर्किङ कल्चरको बारेमा कस्तो पाउनुभयो?
वर्किङ कल्चर चाहिँ जस्तै म जुन कम्पनीमा काम गरिरहेको थिएँ त्यहाँ 6 डिफ्रेन्ट नेसनालिटिजको इन्जिनियर्सहरू चाहिँ एउटै क्याबिनमा बसेर हामी काम गरिरहेको थियौँ, इन्टर्न्सहरू। मेरो सुपरभाइजर इजिप्सियन हुनुहुन्थ्यो, अनि मसँग काम गरिरहेको चाहिँ युरोपियन 3जना, टर्किस 1जना, अनि त्यसपछि इन्डियन अर्को 2जना, म थिएँ। हामी बङ्क बेड हस्टेलमा बसिरहेको थियौँ। सो त्यहाँ काम गर्दाखेरि चाहिँ हामीले जे प्रडक्ट बनाइरहेको थियौँ त्यो प्रडक्ट डिजाइन गर्दाखेरि जसलाई हामीले त्यो बेच्ने हो उहाँको स्पेसिफिक रिक्वायरमेन्ट चाहिँ उहाँ आफै अफिसमा बसेर यस्तो बनाउनुपर्छ, यो प्रडक्ट चाहियो, स्पेसिफिकेसन हामीलाई थाहा हुन्थ्यो। अनि विथ डिफ्रेन्ट नेसनालिटिजको वर्किङ कल्चर थाहा भयो। एउटै अफिसमा काम गर्दा पनि 6वटा त विदेशबाट आएको 6 डिफ्रेन्ट नेसनालिटिजको मान्छे थियौँ हामी। हाम्रो देशको वर्किङ कल्चर छुट्टै, अरूको छुट्टै। सो वर्किङ कल्चर थाहा भयो, डिफ्रेन्ट प्लेसेसको ट्रेडिसन्स थाहा भयो, how they work, how they think थाहा भयो। हामीले सोच्दै गर्दा हामी सानो सोचिरहेछौँ पनि फिल भयो।
भनेको चाहिँ यो हाम्रो यो थर्ड लेभल चाहिँ हाम्रो देशको यो पोलिटिकल सिनेरियो, हाम्रो देशको यो इन्भाइरोमेन्ट सबै थोकले चाहिँ प्रभाव पारिरहेको छ। हामी अलिक ठुलो सोच्न सकिरहेको छैनौँ, सोचाइ नै हाम्रो ब्याकवर्ड छ।
दुईवटा, जस्तै एउटा सोचाइ भन्दा पनि स्कुल पढ्दै गर्दा मैले प्लस टूमा के गर्नुपर्छ अरू मेरो करियर पाथ के हो भनेर मैले सोच्नलाई पनि मलाई ड्राइभ गरिएको हुँदैन फर्स्टली। त्यसपछि प्लस टू सकिसकेपछि सिमिलर छ, इन्ट्रान्स पढ्न जाऊ, they fixed mechanism छ नि त एउटा, एसएलसी देऊ, इन्ट्रान्स देऊ, इनरोल भऊ, प्लस टू देऊ, इन्ट्रान्स देऊ, इनरोल भऊ, ब्याचलर जाऊ, ब्याचलर सकाऊ, जब खोज। त्यो बिचमा कुनै पनि एउटा स्ट्रिम लाइन छैन जसले मान्छेलाई एन्टरप्रेनर बनाउनलाई स्पेस दिएको थियो। म पढ्दै गर्दा, अहिले त छ, म पढ्दै गर्दा थिएन। अनि त्यो स्ट्रिम लाइन्सहरू चाहिँ नभएको भएर हामी एज अ स्टुडेन्ट पनि एक्सप्लोर गर्ने बानी आफ्नो पनि रहेन, आफ्नो पनि कमजोरी रह्यो। रिसर्च गरौँ, केही गरौँ, प्रोजेक्ट बनाऊँ भन्नेतिर त सोचै गएन नि त। सोच गएको स्टुडेन्टहरू 100जनाले ट्राई गरेछ भने मेबी 5 to 10ले बनायो पनि, त्यो बनाएको आज बिग कम्पनीजहरू हो। तर गर्दै नगरिकन छैन भन्ने बानीले चाहिँ बिगारे हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। थट प्रोसेस खालि सेप घरमा, कलेजमा जता पनि सेभ गर्ने प्रोसेसमा चाहिँ गर्नुपर्छ। अनि there might be a way, ways explore गर्नलाई रिसर्च गर मात्रै पनि सिकाइदिएको भए सायद अलिकति ट्राई गरिन्थ्यो होला। अब ट्राई नै नगरिकन इन्भाइरोमेन्टले बिगाऱ्यो भन्न चाहिँ अलि मिल्दैन कि जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो यो वर्किङ कल्चर, यो युथ्सहरूलाई ट्रिट गर्ने यो ट्रेन्ड अथवा यो हाम्रो जे पनि यहाँको सिनेरियो जे छ त्यसले चाहिँ हामीलाई अलिकति ब्रोड हुन
हजुर हजुर, अलि समस्या पार्यो।
समस्या पारे।
हजुर,
यसको चाहिँ खासमा अब यसको जिम्मा चाहिँ कसले लिनुपर्छ त? फेरि यो अलिकति पोलिटिक्ससँग जोडिन्छ होला।
होइन, इक्जाम्पल दिन्छु म तपाईँलाई, जस्तै म चाइनामा एउटा कन्फरेन्समा छु, नोबेल लरेट्सहरूको कन्फरेन्स छ, 4जना नोबेल प्राइज जितेको साइन्टिस्टहरू बोलिरहनु भएको छ। त्यहाँ चाहिँ इजरायलको डक्टर आरोन भन्ने एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँले चाइनामा बोल्नु भएको कुरा है। इजरायलमा युनिभर्सिटिजहरूको बाहिरपट्टि इजरायलको त्यो ठुल्ठुलो कम्पनीजहरूको एप्पलको, गुगलको, माइक्रोसफ्टको ल्याबोरेटोरिजहरू छ, जहाँ चाहिँ स्टुडेन्टहरू गएर इन्टर्न गर्न पाउँछ, रिसर्च प्रोजेक्ट बनाउन पाउँछ, कलेजको प्रोजेक्ट एप्पल कम्पनीको बिल्डिङभित्र गएर त्यहाँ स्टुडेन्ट काम गरिरहेछन् होइन। इजरायलको केस। चाइनामा उहाँ के बोलिरहनु भएको छ, चाइनिज युनिभर्सिटीको बाहिर तरकारी पसलहरू छ, स्टुडेन्टले कहाँबाट साइन्स सिक्छ भनेर उहाँले 2018मा बोल्नु भएको कुरा हो यो। उहाँ चाइनिज युनिभर्सिटीमा चाइनिज प्रोफेसरहरूलाई राखेर त्यो भनिरहनु भएको छ। भने हाम्रो जिम्मा कसले लिने भन्दा पनि इकोसिस्टम बिल्ड गर्ने प्रोसेस त राज्यले जिम्मा लिनुपर्छ। युनिभर्सिटिजको प्रोफेसरहरू अथवा युनिभर्सिटी चलाइरहनु भएको, क्याम्पस चलाइरहनु भएकोसँग कन्सल्टेन्ट गरेर बिजनेस गरिरहेको बिजनेस कम्पनीजहरू, बिजनेस हाउसेसहरूलाई चाहिँ यो त्यो कलेजको सराउन्डिङ्समा पनि काम गर्ने वातावरण भयो भने, जस्तै let suppose यहाँ इन्जिनियरिङ कलेज छ, इन्जिनियरिङ कलेजको बाहिरपट्टि चाहिँ मेकानिकल इन्जिनियरिङको एउटा वर्कसप, जसले इन्भेस्ट गर्ने हो उसलाई चाहिँ कलेजको छेउछाउ इन्भेस्ट गर्न लगाउन सक्ने इकोसिस्टम हामीले बनाउन सक्यौँ। यो राज्यले त्यो वातावरण बनाइदियो भने यहाँबाट निस्केको स्टुडेन्टले काम गर्ने ठाउँ पनि थाहा हुन्छ। तर त्योभन्दा पनि उसले काम गर्ने ठाउँ आफू खोज्न सक्छ, तर पढ्दै पढ्दा उसलाई चाहिने स्किल चाहिँ त्यो दुईवटा इकोसिस्टम मिलिदियो भने बन्छ क्या।
त्यही त, अब ठ्याक्कै यो +2 सके पछाडि चाहिँ स्टुडेन्टहरूको धेरै जतिको मेजोरिटीको चाहिँ म विदेश जाने हो, विशेष गरी यो कन्ट्री जाने हो भनेर चाहिँ कन्ट्रीको नाम नै लिएर बसिराखेका हुन्छन्।
हजुर हजुर
अनि यो +2को रिजल्ट आए पछाडि, +2को इक्जाम सकिए पछाडि युनिभर्सिटिजतिर, कलेजतिर लाउने लाइन चाहिँ कन्सल्टेन्सिजहरूमा लागिराखेको छ।
हजुर हो,
अनि यो रेगुलर फर्मल एडुकेसन पढ्ने विद्यार्थीभन्दा धेरै आइएलटिएस पढ्ने अनि त्यसमा स्कोर राम्रो ल्याउन खोज्ने अनि त्यस पछाडि विदेश पलायन भइहाल्ने खालको यो ट्रेन्ड चलिरहेको छ। यसको न्यूनीकरणका लागि चाहिँ के गर्न सकिन्छ? हुन त तपाईँ आफै पनि बाहिरै गएर पढ्नुभयो, अहिले काम पनि तपाईँ अहिले पछिल्लो समयमा काम पनि युरोपियन सेन्टर फर न्युक्लियर रिसर्चमा काम गरिरहनु भएको छ, काम पनि बाहिर नै गरिरहनु भएको छ।
बाहिर गएर पढेर आएँ। हजुर हजुर
तर तपाईँको पोजिटिभ कुरा चाहिँ तपाईँलाई नेपालमा भेटिन्छ, नेपालको विकासमा यङ जेनेरेसनको अलिकति कसरी ग्रो गर्न सकिन्छ भन्ने विषयमा तपाईँले एडभोकेट पनि गरिरहनु भएको छ।
हजुर हजुर
विशेष गरी हेटौँडामा, देशका विभिन्न भूभागहरूमा पनि तपाईँ जानुहुन्छ, यो तपाईँको एकदम पोजिटिभ पक्ष हो।
हजुर चाहिँ
हाम्रो देशको यङ जेनेरेसनलाई चाहिँ नेपालमै राख्नका लागि आफ्टर क्लास 12, आफ्टर +2 के गर्न सकिन्छ?
नेपालमै राख्न भन्दा पनि म चाहिँ कसरी सोध्छु भन्दाखेरि एउटा इन्डिभिजुअलले आफ्नो करियर बनाउने हो, समग्र इन्डिभिजुअल्सको एकैचोटि सोच्नुभन्दा नि one individual at a time सोच्दा, जस्तै मेरो एसएलसीमा 87% छ आफ्नै, 76%मा मैले हाई स्कुल क्लियर गराएको छु भने मलाई त्यति बेला चाहिँ के थाहा भएन भन्दा I can get into a good university with full scholarship भन्ने कुरा मलाई थाहा भएन त्यति बेलै। भने नेपालको अहिले ट्रेन्ड के छ भन्दाखेरि स्टुडेन्ट्सहरू बाहिर अप्लाई गर्ने प्रोसेसमै एउटा प्रब्लम चाहिँ के देखिन्छ भन्दा जो मान्छे हार्वर्ड जान सक्छ ऊ कम्युनिटी कलेज गइरहेछ, जो येल जान सक्छ ऊ कम्युनिटी कलेज गइरहेछ। भने इफ बाहिरै जानु छ भने पनि आफ्नो फुल पोटेन्सियलमा त गएर त्यहाँ पढेर सिकेर आफ्नो करियर बनाउन सकिन्छ। हामीलाई के सेभ गरिरहेको छैन भन्दा फर्स्ट थिङ +2मा कति पर्सेन्ट आयो भने गुड इनफ स्कोर हो होइन। जस्तै नेपालमा डिफ्रेन्ट सब्जेक्ट्सहरू पढाइ हुन्छ, त्यो सब्जेक्ट्सहरू पढाइ हुँदै गर्दा मैले स्कलरसिप अपर्च्युनिटी कहाँ पाउँछु, कुन चाहिँ कलेजमा को प्रोफेसरको अन्डरमा मैले त्यो सब्जेक्ट पढ्न पाउँदाखेरि उहाँको अन्डरमा रिसर्च गर्दाखेरि चाहिँ मैले let suppose masters पछि राम्रो युनिभर्सिटीमा फुल स्कलरसिप पाउँछु। नेपालमा राख्न के गरिने भन्दा पनि करियर डेभलपमेन्टको प्रोसेसमा इच इन्डिभिजुअलको त आफ्नो आफ्नो ट्रेट्स हुन्छ, आफ्नो आफ्नो स्कोर हुन्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। सो त्यो इन्ट्रेस्टलाई नै हामीले +2सम्ममा न स्टुडेन्टलाई थाहा हुन्छ न कलेजको टिचरलाई थाहा छ कि। So what we need to do is हामीले त्यो student each individual in a क्लासलाई चाहिँ what you want to do अथवा के के गरेर you want to do that भन्ने कुरा उसलाई फिल भएको छ। जस्तै हामीलाई इन्ट्रेस्टको कुरा सबैले भन्छ तर एक्सप्लोरै नगरिकन, जस्तै आज मलाई मेरो आफ्नै पनि तपाईँले करियर ग्रोथ हेर्नुभयो भने म एकचोटि पानीको मिसनमा छु, रेनफल मिसन गरिरहेको छु, म एकचोटि सेटेलाइट डिजाइन गरिरहेको छु, म एकचोटि न्युक्लियर रियाक्टर बनाइरहेको छु भने म डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्सहरू एक्सप्लोर गरिरहेको छु। म अझै पनि यही फिल्ड is my field भनेर सेटल्ड कन्डिसनमा छैन।
ओके, अनि अहिले पछिल्लो समयमा त तपाईँहरू फेरि एउटा निकै नै यो वर्ल्डमै च्यालेन्जिङ खालको काम गरिरहनु भएको छ। त्यो एसिड एट्याकबाट भएका भिक्टिम्सहरूको स्किन रिकभरीका लागि तपाईँहरू ल्याबमा काम गरिरहनु भएको छ।
हजुर, एसिड एट्याक। हजुर हो, हजुर,
करिब 4 करोड जतिको फन्डमा तपाईँहरू यो ल्याबमा अहिले काम गरिरहनु भएको छ।
हो, काम गरिरहनु भएको
ह्युमन स्किन, आर्टिफिसियल स्किन बनाउने कुरादेखि लिएर त्यसको इङ्क बनाउने कामहरू तपाईँहरू अहिले गरिरहनु भएको छ।
छ, हो, गरिरहेका छौँ।
भनेको यो पनि त अर्को एउटा सेक्टर हो।
हो, डिफ्रेन्ट डोमेन्समा एक्सप्लोर गर्ने अपर्च्युनिटी हाई स्कुलसम्म पाइन्न। अनि त्यो स्टुडेन्टहरूले चाहिँ जस्तै नेपालमा एक्सप्लोरै नगरिकन बाहिर जाने हो नि त। खास म त नेपाल पढेर अनि मलाई प्रोफेसरले पठाइसकेपछि म बाहिर पुगेँ हो भने केमिकल इन्जिनियरिङ त म सिधै चाइना गएर पढेको त होइन, म त नेपालमा पढाइ हुन्छ, let's do it here, त्यसपछि अपर्च्युनिटिज मास्टर्समा खोज्ने, किनभने हाम्रो म्याथको बेस राम्रो छ। म कन्फिडेन्टली युरोपियन्सभन्दा हाई स्कुलसम्ममा चाहिँ नेपालीको म्याथको नलेज राम्रो छ, एकदमै कन्फिडेन्टली। युरोपियन युएसमा पढिरहेको स्टुडेन्टहरूको जुन लेभलको साइन्स र म्याथको नलेज छ त्योभन्दा हामी फार बेटर स्मार्टर हो यतिसम्म चाहिँ। उहाँहरूलाई चाहिँ लाइफ सेभ गर्न सिकाएको हुन्छ। हामीले पढ्दै गर्दाखेरि चाहिँ म्याथ पढ्नुपर्छ, साइन्स पढ्नुपर्छ, साइन्सै पढ्ने हो, डक्टर इन्जिनियर बन्ने भन्ने कल्चरमा हुर्क्यौँ नि त हामी त। हामी हुर्किँदाखेरि डक्टर इन्जिनियर पाइलट बन्नुपर्छ भन्ने फ्यामिलीजमा हुर्क्यौँ, अनि हाम्रो करिकुलम पनि त्यही अनुसारको सेप छ। उहाँ त्यस्तो छैन भने 12सम्म आउँदा त we are smarter than them. जब 12 पछि चाहिँ उहाँहरूको त्यसलाई बढाउनलाई युनिभर्सिटीको करिकुलम त्यही अनुसार बनाइएको छ। हाम्रो चाहिँ यहाँ प्रब्लम के छ भन्दा प्रब्लम केही पनि छैन कि करिकुलम राम्रो छ, प्रोफेसरहरू पनि राम्रो हुनुहुन्छ, हामीसँग खालि के छैन भन्दा रिसर्च गर्ने फन्ड छैन, टेक्नोलोजिकल ट्रान्सफर गर्ने स्पेसेसहरू छैन। त्यो इकोसिस्टम मात्रै राज्यले यहाँ बनाइदिने हो भने नेपाली स्टुडेन्टहरू बाहिर जानुपर्ने आवश्यकतै छैन ब्याचलरसम्म।
ओके, भनेको चाहिँ हामी चाहिँ we are smarter in math and science, let's say यो किताबको कुरामा हामी अलि स्मार्ट छौँ।
Math and science, हजुर, हामी थ्योरिटिकली भेरी स्मार्ट।
हो, उनीहरू चाहिँ प्र्याक्टिकल्ली धेरै स्मार्ट छ, लाइफमा इम्प्लिमेन्ट कसरी गर्ने, लाइफ कसरी इजी बनाउने।
ओ एक्ज्याक्ट, एप्लिकेसनमा उहाँहरू स्मार्ट हुनुभयो क्या। हाम्रो थ्योरिटिकल बेस राम्रो छ, उनीहरूको एप्लिकेसन बेस राम्रो छ। हामीले एप्लिकेसन गर्ने,
अब त्यसो भने अब यहाँ यसरी बुझौँ, नेपालको युनिभर्सिटिजहरूको अगाडि पनि त्यस्तै ठुला ठुला कम्पनीहरूका बिल्डिङ्सहरू हुनुपर्छ, त्यस्तै वर्किङ स्टेसनहरू हुनुपर्छ, त्यस्तै ल्याबहरू हुनुपर्छ कि विद्यार्थीहरू अलिकति फ्री टाइम भयो भने अथवा ल्याबको टाइममा, एक्सपेरिमेन्टको टाइममा त्यो ल्याबहरूमा गएर काम गर्न पाओस्, इन्टर्न त्यहाँ गर्न पाओस्, त्यो खालको इकोसिस्टम चाहिँ गभर्मेन्टले बनाइदिनु पर्यो।
औ हजुर हजुर हजुर, जस्तै बनाउनु पऱ्यो। हजुर, जस्तै यहाँ जति पनि कम्पनीजहरू छ, let suppose eSewa is a big company, Khalti is a big company, Fuse Machines is a big company, lot of कम्पनीजहरू छ यहाँ होइन। सो त्यो कम्पनीजहरूमा चाहिँ इन्टर्नसिप एप्लिकेसनहरू खुलाउँदा पनि स्टुडेन्टले आफैले अप्लाई गरिरहेछ होइन। तर गभर्मेन्टको मेकानिजममा युनिभर्सिटी र प्राइभेट कम्पनीजहरू त एमओयु साइन गरेर डाइरेक्टली जान मिल्ने हुनसक्छ नि त। प्रोजेक्ट बनाउने प्रोसेसमा त त्यो इन्टर्नसिप पनि होइन, खालि प्रोजेक्ट गाइडेन्स हो, रिसोर्सेस युज गर्ने हो। जस्तै पोखरामै पनि औद्योगिक क्षेत्र छ, हेटौडा औद्योगिक क्षेत्रहरू छ, औद्योगिक क्षेत्र विभिन्न ठाउँमा छ। सो त्यो औद्योगिक क्षेत्रहरूमा नै स्कुलको कलेजको रिसर्च प्रोजेक्टहरू बनाउँदा त्यो ठाउँमा गएर प्रोजेक्ट बनायो भन्दा उसले मेसिन चिन्यो, मेसिन सिकिसक्यो, how it work सिकिसक्यो, त्यो मेसिन युज गरेर केही न केही त गर्यो नि त स्टुडेन्टले कलेज लाइफमै। सो त्यो प्रोसेसमा चाहिँ हाम्रो कलेजहरू, हाम्रो युनिभर्सिटिजहरू जानु पऱ्यो। खालि एउटा एमओयु साइन गर्दैमा उसको 30जना स्टुडेन्टले त 30वटा प्रोजेक्ट गर्नलाई त स्पेस पायो नि त।
तर हामी चाहिँ फेरि के सोचिरहेछौँ भने अहिले पछिल्लो समयको युथ्सहरू चाहिँ यो देश छोड्न मात्रै पायो भने थियो जे पनि गर्छु भने जस्तो मेन्टालिटीमा भएको जस्तो पनि देखिन्छ। उहाँ गएर जस्तो युनिभर्सिटीमा इनरोल भए पनि भयो, यहाँले अहिले भर्खर भन्नुभयो कि युनिभर्सिटिजहरूमा पनि अप्सन छ, त्यहाँ पनि चान्सेसहरू छ, तर कम्युनिटी कलेजहरूमा, कम्युनिटी सामान्य कलेजहरूमा गएर पढिरहेको छ, भेटमा गएर पढिरहेको छ विद्यार्थीहरू, स्कोर राम्रो छ, जस्ट उनीहरूलाई भिजा मात्रै लाग्दिए हुन्छ, त्यो कन्ट्री पुग्न मात्रै पायो हुन्छ, त्यहाँ जे पनि गर्न तयार छु भनेर पनि भनिराखेको हुन्छ।
हजुर, हजुरमा धेरै गइरहेछन्। हजुर हजुर, हो भन्ने छ।
एउटा अहिले भर्खर यहाँले भन्नुभयो कि एउटा इन्डिभिजुअल आफ्नो करियर बनाउनका लागि त ऊ स्वतन्त्र छ, तर त्यो करियर पनि कहाँनिर उसको लागि अप्रोप्रिएट पाथ हो त, कुन पाथ चाहिँ उसको लागि सही बाटो हो त भन्ने कुरा चाहिँ यो गाइडलाइन चाहिँ कसले गराउने त?
हजुर, हो। यो एउटा स्टुडेन्ट घरबाट निस्केपछि ऊ जाने कलेज हो, स्कुल हो, उसलाई टिचरहरूले एउटा लेभलको गाइडेन्स गर्नुभएको हुन्छ। त्यसपछि उसले त्यो टाइममा हाई स्कुलको टाइममा सबभन्दा बढी टाइम स्पेन्ड साथीहरूसँग हुन्छ। सो जुन पियर ग्रुपमा आफू बसिन्छ त्यो पियर ग्रुपको मेन्टालिटीले आफूलाई डाइरेक्टली एफेक्ट गरि नै हाल्छ। त्यसपछि राज्यले एउटा गाइडलाइन्स बनाउनु पऱ्यो। जस्तै विदेशै जाने हो भने पनि what are the opportunities, कहाँ गएर त हेर्ने, मैले हेर्ने ठाउँ हामीसँग छैन। अप्लाई गर्ने बेलामा त कि कन्सल्टेन्सी जान्छौँ, कन्सल्टेन्सीले पनि के गर्छ, जतिजना स्टुडेन्ट आउँछ म कन्भर्ट गर्छु भन्ने मेन्टालिटीमा छ, सबैलाई कन्भर्ट गरौँ।
उसको क्लाइन्ट हो, बिजनेस पर्सपेक्टिभ हो। एजुकेसनल कन्सल्टेन्सी भन्दा त एजुकेसन रिलेटेड कन्सल्टेन्ट हो नि त। उसले नेपाली युनिभर्सिटीमा स्टुडेन्ट इनरोल गर्नलाई उसको कन्ट्रिब्युसन कति छ? छैन नि त। उसको कन्सल्टेन्सी कसरी मात्रै चलिरहेको छ भने त बाहिर मात्रै पठाउँ,
त्यो बाहिर मात्रै पठाउँ, त्यसमा पनि उसले त के गर्छ भने आफूसँग डाइरेक्ट कनेक्सन जुन कलेजसँग छ, जसले अलि बढी कमिसन दिन्छ त्यसमा रेकमेन्ड गर्छ, त्यो त बिजनेस हो।
कलेज छ त्यो मात्रै हजुर गर्छ, बिजनेस हो। अनि educational consultancy is a business भन्ने पनि त हाम्रो स्टुडेन्टलाई थाहा छैन नि त। हाम्रो स्टुडेन्ट त कन्सल्टेन्सी हो, त्यहाँ गाइड गर्ने मान्छेहरू हुनुहुन्छ, गाइडेन्स पाइन्छ भनेर जाने हो। तर त्यहाँ भइरहेछ के भन्दाखेरि लिमिटेड नम्बर अफ कलेजसँग एउटा कन्सल्टेन्सीको एमओयु हुन्छ, अनि त्यही लिमिटेड कलेजेसहरूमा आएको स्टुडेन्टको स्कोर जेसुकै होस्, जहाँ बेस्ट उसँग भएकोमा बेस्ट पठाउने हो नि त, बेस्ट अफ the बेस्टमा त पठाउने होइन। अनि त्यो कुरा चाहिँ हाम्रो स्टुडेन्टले बुझेर जस्तै युएस अप्लाई गर्नु छ भने कन्सल्टेन्सी जानै पर्दैन, यसको लागि कन्सल्टेन्सी जानै पर्दैन, किनभने घरमा बसेर आफूले अप्लाई गर्न मिल्छ। अस्ट्रेलिया जानु पऱ्यो भने बल्ल कन्सल्टेन्सी जानुपर्छ, किनभने उनीहरूको प्रोसेसमै कन्सल्टेन्सी रेकमेन्डेड छ। युएस जानु पऱ्यो भने युएसइएफ भनेर युएस गभर्मेन्टले बनाइदिएको छ एजुकेसनल फाउन्डेसन, त्यहाँ जाने गाइड गर्ने युएस एम्बेसीकै मान्छेहरू, हायर्ड मान्छेहरू छ जसले एजुकेसनल गाइडेन्स दिनुहुन्छ। सो नेपालको चाहिँ एउटा यस्तो ठाउँ भइदिएन चाहिँ जहाँ चाहिँ नेपाली युनिभर्सिटिजहरूमा के के पढाइ हुन्छ, को कसले पढाउनुहुन्छ, एउटा त्यो छ। अर्को के छ भन्दाखेरि let suppose जर्नलिजमकै कुरामा पनि, मिडियाको कुरामा पनि हाम्रो एजुकेसनल इन्स्टिट्युटहरू बिग्रिरहेको मात्रै छ क्या, लेखिएको पोस्टहरू। टिभीमा गएर इन्टरभ्यू हेऱ्यो भने एजुकेसनल इन्स्टिट्युटहरू राम्रो छ भन्ने न्युज कम पढिन्छ, कम सुनिन्छ, पत्रिकामा कम सुनिन्छ, कम देखिन्छ। तर what we need to do is हाम्रो इन्स्टिट्युटहरूबाट निस्केको प्रडक्टहरू जो खतरा भएर निस्किनु भएको छ कि उहाँहरूको सक्सेस स्टोरिजहरू भइरहेको छैन, भइरहेछ नि प्राइभेट डोमेनमा कुनै कुनै कलेजमा आफैले रिच आउट गरेर बोलाएर आइरहनु भएको छ। तर नेसनल लेभलमा नेपालको एजुकेसनल इन्स्टिट्युटहरूबाट भएको रिसर्च प्रोजेक्ट्सहरू के के हो, सक्सेस स्टोरिज के के हो, ल्याबबाट के के बनिरहेछ, कुन कुन कुरामा नेपाल गभर्मेन्ट फोकस भएर काम गरिरहेछ भन्ने कुराहरू त हाम्रो नेपाली स्टुडेन्टहरूलाई नेपालमा काम भइरहेको त जानकारी नै छैन नि त। हामीले युट्युबमा हेर्छौँ, एमआइटी हेर्छौँ, हार्वर्ड हेर्छौँ, अस्ट्रेलिया हेरिरहेछौँ, तर नेपाली युनिभर्सिटीभित्र भइरहेको रिसर्च प्रोजेक्ट्सहरू, त्यहाँ भइरहेको सक्सेसको स्टोरिजहरू, त्यो स्टोरी टेलिङको पार्टहरू त भएको त केही पनि छैन भने मलाई थाहा नै छैन भने केही पनि भइरहेको छैन। किन भइरहेछ भन्दाखेरि चाहिँ मलाई केही पनि थाहा नभएर मलाई केही पनि भइरहेको छैन जस्तो लागिरहेको हो।
ओके, जस्तो अब यो वर्किङ काम गर्दै गर्दा चाहिँ त्यसमा कति कम्फर्टेबल भयो भन्ने कुरामा पनि, जस्तो तपाईँ अहिले तत्काल दुईटा अर्गनाइजेसनमा काम गरिरहनु भएको छ अहिलेको करेन्ट सिनेरियोमा, एउटा नेपालको भानु नगरपालिका, भानु नगरपालिकाको तपाईँ वैज्ञानिक विज्ञ सल्लाहकार हो र अहिले सँगसँगै तपाईँ चाहिँ युरोपियन सेन्टर फर न्युक्लियर रिसर्चमा चाहिँ न्युक्लियर रियाक्टर डिजाइनरको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर, भानु नगरपालिका। हजुर हजुर
यो चाहिँ न्युक्लियर एक्सपोजर मोनिटरिङको काम पनि तपाईँले गरिरहनु भएको छ।
हजुर,
यो दुइटै तपाईँको जब हो नि?
जब हो। जस्तै नगरपालिकाको चाहिँ भलुन्टरी जब हो, म स्यालेरी लिइरहेको छैन। नगरपालिकामा चाहिँ एडभाइजरी पोजिसनमा हो, तर म स्यालेरी चाहिँ लिइरहेको होइन, म त्यो भलुन्टरी गरिरहेको हो।
ओके, यस, ओके, यो दुइटै तपाईँको काम हो।
हजुर,
तपाईँ चाहिँ खास कुन काममा बढी इन्जोय गरिरहनु भएको छ?
नेपाल बस्दाखेरि नगरपालिकाकै काममा म बढी इन्जोय गर्छु। जस्तै मेरो प्रोजेक्ट सर्नको चाहिँ मेरो प्रोजेक्ट हो युरोपियन सेन्टर फर न्युक्लियर रिसर्चमा चाहिँ न्युक्लियर रियाक्टर डिजाइन गर्ने हाम्रो एउटा टिम छ, अनि सुपरभाइजरले एउटा सर्टेन टाइमसम्ममा यो काम यसरी भ्याउनुपर्छ भनेर गाइडलाइन्स दिनुहुन्छ, अनि we work in a team. So मेरो काम जति हो मैले त्यहाँ त्यति गरिदिने हो, अरूले के गरिरहेछसँग मेरो केही पनि सरोकारै हुँदैन त्यहाँ। Like I don't even have to talk to my colleagues के, घरमा बस्ने आफ्नो काम गर्ने सकाइदियो।
ओके,
नेपालमा चाहिँ के छ भन्दा एउटा केही काम गरिरहेको छु भने I have to talk to 10 different peoples, working culture हाम्रो भने मेरो स्पेसलाइजेसन जे हो, like let me do that भनेर सबै मान्छेलाई, आउने मान्छे एक्सपर्ट जतिलाई उसँग एक्सपेक्टेड के हो अनि कति टाइममा डेलिभर गर्नुपर्ने हो, त्यति टाइममा उसले डेलिभरी भने जस्तो काम गरिदियो भने त उसको काम सक्यो नि त। यहाँ के हुन्छ भन्दाखेरि चाहिँ I have to talk to 10 different peoples to do my job क्या, हाम्रो कल्चरमा चाहिँ
ओके। निश्चय यहाँले अहिले भन्नुभएको थियो तिनवटा यङ साइन्टिस्टको अवार्ड मैले पाएको छु भनेर भन्नुभएको छ, त्यो थोरै रिमाइन्ड गर्नुहुन्छ, कुन कुन टाइटलको हो?
पाएको छु। हजुर, एउटा मैले एमोनियाको प्लान्ट डिजाइन गरेको थिएँ, त्यसको लागि पाएँ। अर्को मैले युनिभर्सिटी अफ साउ पाउलो ब्राजिलमा चाहिँ जस्तै हावाबाट पानी निकाल्ने मेसिन बनाएको थिएँ, थिन एयरबाट वाटर बनाउने, त्यो एग्रिकल्चर हुनपर्ने ल्यान्डहरूमा जहाँ जहाँ चाहिँ ड्राउट भइरहेछ, पानी परिरहेको छैन, त्यो स्पेसमा चाहिँ थिन एयरबाट वाटर निकाल्न सकिन्छ, त्यो मेसिन डिजाइन एन्ड डेभलपमेन्टको प्रोजेक्ट थियो।
ओहो,
अनि अर्को यङ साइन्टिस्टको अवार्ड चाहिँ कार्बन क्याप्चर एन्ड सिक्वेस्ट्रेसनको प्रोजेक्ट हो मेरो, त्यो चाहिँ युनिभर्सिटी अफ लिभरपुलले दिएको हो मलाई अवार्ड। म युके गएर बस्दा 6 महिना त्यहाँ काम पनि गरेको हो। सो त्यो चाहिँ अहिले Nepal one of the major त्योबाट बेनिफिट लिन सक्ने देशहरूमा पर्छ।
ओके।
निश्चलजी, अब तपाईँ चाहिँ फ्रान्समा सेटेलाइट डिजाइनरको रूपमा काम गर्नुभयो, नासामा ग्लोबल रेसिपिटेसन, यो ग्लोबल रेनफल मेजरमेन्टको काम गर्नुभयो।
हजुर, हो,
यो रेनफल मेजरमेन्टको विषयमा हामी पोखरामा के प्रोभाबिलिटीहरू छ भन्ने विषयमा पनि थोरै कुरा गर्छौँ एकछिन पछाडि।
हजुर
तपाईँ युरोपियन सेन्टर फर न्युक्लियर रिसर्चमा चाहिँ nuclear reactor designer, nuclear exposure मोनिटरको रूपमा काम गर्नुभयो।
हजुर हजुर
यति भनिसक्दा चाहिँ अब मैले तपाईँको उमेर पनि भन्नुपर्नेछ। तपाईँको जन्म 2055 सालको हो।
हजुर, 55 साल हो,
अहिले तपाईँ
25।
25-26 वर्षको दौरानमा हिँडिरहनु भएको छ।
हजुर हजुर
यो उमेर पनि यहाँनिर भन्दाखेरि चाहिँ यो अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ अलिकति इन्सपाइरेसन पनि होस् भनेर मैले यो उमेर खुलाएको हुँ। उमेर, यो age is just a number भन्ने कुरामा चाहिँ म पनि कन्सियस छु।
हजुर, number
कति कमाउनुहुन्छ?
नम्बर नभनौँ।
Are you satisfied with your life?
I am very satisfied with my life.
Are you satisfied with your work?
I am very much satisfied with my work, एकदमै धेरै।
अब चाहिँ तपाईँको न्यू प्रोजेक्ट जो तपाईँहरू अहिले काम गरिरहनु भएको छ, एसिड एट्याकबाट भिक्टिम भएकाहरूको स्किन रिकभरीका लागि तपाईँहरू त्यो आर्टिफिसियल स्किन बनाउँदै हुनुहुन्छ, त्यसको लागि आवश्यक पर्ने इङ्क बनाउँदै हुनुहुन्छ, ल्याबमा तपाईँहरू काम गरिरहनु भएको छ, त्यो इङ्क लगभग तयार भइसकेको छ।
हजुर हजुर हजुर
यसको लागि करिब 4 करोडको फन्ड तयार पनि भइसकेको छ, त्यो पनि 25-26 वर्षको युवामा भर परेर।
हजुर हजुर।
How you are doing this?
मसँग एउटा टिम छ, जस्तै मेरो टिम चाहिँ दुईजना चाइनिज नै हो। म पढेको युनिभर्सिटीमा मेरै क्लासमेट्सहरू दुईजना हो। मेरो एकजना सुपरभाइजर, एकजना नेपाली हुनुहुन्छ, एकजना चाइनिज नै हुनुहुन्छ। अनि हामी के गरिरहेछौँ भन्दा एसिड एट्याकको जो भिक्टिम्सहरू हुनुहुन्छ उहाँहरूको स्किन बर्न भएको हुन्छ either फेस अर सर्टेन पार्टमा।
हो।
सो उहाँकै बडीको एउटा पार्टबाट सानो स्किन हामी निकालिरहेछौँ, त्यसलाई ल्याबमा ग्रो गरिरहेछौँ, ठुलो बनाइरहेछौँ। त्यसपछि हामी बायोलोजिकल इङ्क हामीले बनाइसकेका छौँ। त्यो इङ्क चाहिँ त्यो फेस मोडल गर्छौँ, त्यसपछि भिक्टिमको फेस मोडल गरेर कहाँनिर चाहिँ बर्न भएको छ त्यो पार्टलाई डक्टरले सर्जरी गरेर निकाल्नुहुन्छ। निकालिसकेपछि बायोलोजिकल इङ्क लगाइन्छ अनि त्यो भर्चुअल इन्भाइरोमेन्टमा ग्रो गरेको स्किनलाई चाहिँ हामीले त्यहाँ टाँस्छौँ।
ओके ओके, त्यो बायोलोजिकल इङ्क चाहिँ ह्युमन सेलबाट नै बनाएको हुन्छ कि कसरी बनेको हुन्छ? त्यो
त्यो बायोलोजिकल सेल ह्युमन सेलबाटै बनेको हुन्छ, सेल्युलोजहरू युज भएको छ, जस्ट केमिकल फ्री इङ्क हो।
केमिकल रियाक्सन हुन सक्ने, त्यसको कुनै खालको साइड इफेक्टहरू हुन सक्ने?
नै यहाँ त्यो केही पनि हुँदैन, त्यो केही पनि छैन। अहिलेलाई चाहिँ हामीले जस्तै जुन इङ्क बनाएको छौँ त्यो इङ्क रेडी भएर हामीले पेटेन्ट अप्लाई गरेर पेटेन्ट लिइसकेका छौँ। अब हामी के गर्दैछौँ भन्दा अब पहिला एनिमल ट्रायल हुन्छ त्यसको, जस्ट टु मेक स्योर कि पछि साइड इफेक्ट्स केही पनि नदेखियोस्। अहिलेसम्म केही पनि छैन। अहिले हामीले कम्प्युटर मोडलबाट सिमुलेसन गर्दाखेरि केही पनि देखिएको छैन। अब एनिमल ट्रायल्सहरू हामी चाइनामै गर्छौँ। अनि एनिमल ट्रायल्सहरू गरिसकेपछि चाहिँ ह्युमन ट्रायल्स हुन्छ, त्यो चाहिँ डेड बडिजहरूमा गर्ने हो, जस्ट टु सी रिकभरी कति टाइममा हुन्छ। अनि ह्युमन ट्रायल्स गरिसकेपछि अप्रुभल लिएर अनि बल्ल ठिक हुने हो मान्छे, जस्ट ट्रायलमा जाँदा चाहिँ।
ओके, यसको टिम लिडर चाहिँ तपाईँ हो।
मैले लिड गरिरहेको छु। हजुर
यति सानो उमेरमा यति ठुलो काम, घर परिवारबाट कस्तो खालको तपाईँलाई प्रतिक्रिया आइरहेछ, के भइरहेछ खास यो कामहरू गरिरहँदा?
हजुर। अहिले भन्दा पनि जस्तै एसएलसी 11 12मा जब भुइँचालो गयो, अर्थक्वेक भयो नेपालमा, म सायद 11मा पढिरहेको थिएँ, त्यति बेला नै मलाई फ्री छोडियो क्या। जस्तै म त्यो बेलामा नि दोलखामा गएर एक हप्ता एज अ लेबर भलन्टियर नै काम गरेर ढुङ्गै बोकिरहेको थिएँ, जग खनिरहेको थिएँ भने त्यति बेलादेखि नै do what you want to do in your life, do it good भनेर मलाई चाहिँ मेरो फ्यामिलीबाट एउटा लेभलको फ्रिडम थियो, एउटा लेभलको ट्रस्ट थियो। अनि विथ that trust काम गर्ने बेलामा पनि I have something in my mind कि my family trust me, होइन, मलाई छोडिदिनु भएको थियो, मलाई फ्रिली काम गर्ने इन्भाइरोमेन्ट दिनुभएको हो। Do whatever you want to do in your life, but do it good, do it in a good way. त्यही ब्याकअपमा चाहिँ आज जे बने बने जस्तो लाग्छ। अनि त्यो कुरामा चाहिँ my family is also very proud of me, अनि I am very thankful towards them.
Okay, जस्तो तपाईँलाई लाग्दैन मैले यत्रो ठुल्ठुलो प्रोजेक्टमा काम गरिरहेको छु, यत्रो ठुल्ठुलो रिसर्चहरू गरिरहेको छु, मलाई मेरो देशले चाहिँ किन बोलाउँदैन, मलाई मेरो देशले चाहिँ किन चिन्दैन भने जस्तो चाहिँ अनुभूति हुन्छ कि हुँदैन? जस्तो नेपालमा बसेर फुल टाइम काम गर्न पाएँ, अब नेपालमै डिपेन्ड हुन पाएँ, त्यो चाइनामा काम गरिरहेको ल्याब जस्तै नेपालमा ल्याब भइदिएको भए, मेरो देशमा भएको ल्याबमा मैले यो आर्टिफिसियल बायोलोजिकल इङ्क बनाएँ भनेर भन्न पाएँ, मेरो देशले म जस्ता युवा वैज्ञानिकहरूका लागि प्लेटफर्म किन क्रिएट गर्दैन, हामीलाई नेपाल आउने वातावरण किन सिर्जना गर्दैन भने जस्तो अनुभूति हुन्छ कि हुँदैन?
यसमा दुईवटा कुरा लाग्छ, म फेरि दुइटै कुरामा गएँ है।
Please please please.
जस्तै नेपालको साइन्स I think 1994 1996तिर Ministry of Science and Technology establish भएको हो। अहिले हामी 2021 24मा छौँ।
अनि इन the process जति टाइम हामीले पायौँ त्यो टाइममा हामी सायद डिजिटल पेमेन्ट सिस्टममा गइसक्यौँ।
हो।
हाम्रो डिजिटल पेमेन्ट सिस्टम एउटा बेसिक लेभलको मान्छेले पनि गर्न सक्छ। हामी सपिङहरू अनलाइन गर्न थालिसक्यौँ, हामी इ कमर्स प्लेटफर्म्सतिर गइसकेका छौँ, हामी ग्रिन हाइड्रोजनतिर गइसकेका छौँ।
हो। एकदमै।
काठमाडौँ युनिभर्सिटीमा अहिले रिसर्च भइरहेछ।
हो।
हामी यही पानीकै कुरा गर्दाखेरि नि काठमाडौँ इन्स्टिट्युट अफ अप्लाइड साइन्समा डाक्टर हेमु काफ्लेहरूले राम्रो काम गरिरहनु भएको छ। Nepal Academy of Science and टेक्नोलोजीमा टिस्टा म्यामहरूले लामो समय सर्भिस गर्दाखेरि राम्रै काम गर्नुभएको छ।
हो, हो।
सो अपर्च्युनिटिजहरू चाहिँ यहाँ नभए होइन, एडभान्समेन्ट पनि हाम्रो नभए होइन, हामीले ढिला सुरु गरे हौँ एउटा।
हो, हो।
अनि जस्तै राज्यले चिन्दैन भन्ने कुरामा पनि जस्तै मेरो फर्स्ट यङ साइन्टिस्टको अवार्ड मैले पाउँदै गर्दा मलाई पहिलो फोन चाहिँ कङ्ग्रेचुलेसन्स भन्नलाई गणेश शाह सरले फोन गर्नुभयो। उहाँ पूर्व विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ। मलाई फोन चाहिँ उहाँले नै गर्नुभयो फर्स्ट टाइम अवार्ड पाउँदाखेरि।
हो, हो।
राज्यले गर्नुपर्ने कुराहरू धेरै छन्, तर जुन पेसमा भइरहेछ त्यो पेसमा फेरि not satisfactory पनि होइन, किन हामी ढिला सुरु गरे हो।
हो। हो।
हामीले चाहिँ कहिले सुरु गऱ्यौँ, कति बजेटमा सुरु गऱ्यौँ अनि कति बजेटमा हामी कहाँ पुग्यौँ पनि त बिर्सिनु भएन नि त।
हो। जे होस्, हामीले जे गरिरहेका छौँ यो ठिकै छ, सेटिस्फ्याक्टरी नै छ।
ठिकै छ, सेटिस्फ्याक्ट्री छ, but we can do much better. हामी धेरै राम्रो गर्न सक्छौँ, स्पेसहरू क्रिएट गर्न सक्छौँ। राज्यले लगानी गर्यो भने यो देश अझै धेरै राम्रो बन्छ हामी जस्तो मान्छेहरूको लागि चाहिँ। बट जे भइरहेछ त्यो नराम्रो चाहिँ भइरहेको छैन।
तर तपाईँहरूलाई चाहिँ अब भोलिको जेनेरेसनका लागि प्लेटफर्म क्रिएट गर भनेर चाहिँ त्यो वर्किङ इन्भाइरोमेन्ट तपाईँहरूलाई प्रदान गर्ने हो भने तपाईँहरूले त गर्न सक्नुहुन्थ्यो होला नि।
हजुर
अबको अपकमिङ जेनेरेसनका लागि कस्तो ल्याब आवश्यक छ, कस्तो स्टडी इन्भाइरोमेन्ट आवश्यक छ, कस्तो युनिभर्सिटिजहरू इस्ट्याब्लिस हुनुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि।
हजुर हजुर। जस्तै स्टिम एजुकेसन STEAM भनेर अहिले ग्लोबल्ली चलिरहेको लाइक नेक्स्ट जेनेरेसनको डिसेन्ट जबको लागि चाहिने मार्केट स्टिम एजुकेसनले फुलफिल गर्छ भन्छ। Science, technology, engineering, mathematics and arts भन्छौँ हामी। Arts can be of any form होइन। सो त्यो एजुकेसनलाई चाहिँ प्रायोरिटाइज गर्नलाई हाम्रो देशले पनि त्यो नीतिहरू बनाइसकेको अवस्था हो। हामीले त्यो प्र्याक्टिस गर्नलाई सायद बालचन्द्र लुइटेल सरको टिम काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनबाट भइरहेछ।
हो। हो।
सो बन्नलाई के बन्नुपर्छ हामी पहिलेदेखि लेखिरह हो, नीतिहरू हामी पहिलेदेखि बनाइरह हो, कानुनहरू पनि हामी बनाइरह हो, एक्जिक्युसन नभइरह हो नि त। सो प्रब्लम स्टेटलाई भन्दै गर्दाखेरि त इङ्गेज भएको सेक्टर त स्टेक होल्डरको सेक्टर त ठुलो छ नि त। सबै स्टेक होल्डरले त्यो भनिएको कुरा गर्ने हो भने पनि सायद राज्यलाई पनि अलिकति कम भार पर्छ कि जस्तो पनि लाग्छ मलाई।
त्यस्तो अर्को एउटा विषय चाहिँ यो एकदमै म नेपालमा हामी बिचमा, इभन म बिचमै पनि मेरो लेभलको जेनेरेसनको बिचमा पनि कुरा भइरहने कुरा चाहिँ यो नासा भने पछाडि चाहिँ यो त खत्रै हो, खत्रै रिसर्च हुने ठाउँ हो।
हजुर हजुर।
त्यहाँ चाहिँ अलि विकसित देशका अलि बढी अध्ययनशील मान्छेहरू मात्रै, वर्ल्डबाट सेलेक्टेडहरू मात्रै जान्छन्, नेपालीहरू त्यहाँ पुग्नु भनेको त एकदमै ठुलो कुरा हो भनेर चर्चा गरेको सुनिन्छ। त्यो हो पनि। फेरि यो नासामा चाहिँ केही समय अगाडि एउटा सोसियल मिडियामा एउटा स्क्याम आएको थियो, म नासा गएर आएँ भन्ने खालको।
ओ हो, ठुलो स्क्याम भएको हो।
त्यति बेला चाहिँ म नासा गएर आएँ भनेर झुट बोलेर त्यो बनाइएको फेक डकुमेन्टका आधारमा त्यो भिडियो भाइरल भएको थियो। खासमा आज तपाईँले एकदम फ्याक्ट कुरा भनिदिनु न, नासामा कसरी पुग्छ एकजना रिसर्चर, नासाले कसरी बोलाउँछ, नासामा के के खालका अपर्च्युनिटिजहरू हुन्छन्, नासा जानु यो नेपालीहरूको लागि कतिको गाह्रो कुरा हो अथवा के छ प्रोसेस, तपाईँ कसरी पुग्नुभयो?
हजुर हो। यसो जस्तै नासाको एज अ स्टुडेन्ट पुग्नु छ भने मेम्बर कन्ट्रिजहरू छ जोसँग नासाले पार्टनरसिप गरेको छ, त्यो पार्टनरसिपको आधारमा एप्लिकेसन खोल्छ अनि नासाको as an intern or as a scientist, as an engineer पुग्न सकिन्छ। नर्मल्ली नासाले मोस्टली सेलेक्ट गर्ने मान्छे युएस युनिभर्सिटीमा पढिरहेको हुनुपर्छ भन्ने एउटा बेसिक रिक्वायरमेन्ट छ। अनि अर्को भनेको राम्रो प्रोजेक्टहरू छ भने युएस नेसनल्स बाहेक अरूलाई चाहिँ नेसनल सेक्युरिटीको इस्युज बनाएर लिँदैन नै, गाह्रै छ। अर्को एउटा प्रोसेस भनेको चाहिँ नासामा काम गरिरहनु भएको कोही एकजना साइन्टिस्ट अरू एकजना रिसर्चर जसले चाहिँ त्यो प्रोजेक्ट लिड गरिरहनु भएको छ, उहाँले थर्ड पार्टी गर्नुहुन्छ। थर्ड पार्टी भनेको डिफ्रेन्ट एउटा कम्पनीबाट सेम इम्प्लोइमेन्ट सेम इनरोलमेन्ट गराउन मिल्छ। मेरो National Young Academy of Scientist सिङ्गापुरबाट भएको हो। मेरो चाहिँ डाइरेक्ट नासा इनरोलमेन्ट होइन, किन म चाइनिज युनिभर्सिटी पढिरहेको थिएँ। चाइनिज युनिभर्सिटी पढ्दाखेरि सिधै गएर नासा अप्लाई नै गर्न मिल्दैन, प्रोसेसै छैन। इभन नेपाली स्टुडेन्टले अप्लाई गर्नु छ भने पनि त्यो नासाको च्यालेन्जेसहरूमा पार्ट लिन पाइन्छ, तर काम गर्ने, इन्टर्न गर्ने अरू जब गर्ने हो भने चाहिँ डिरेक्टली अप्लाई गर्न नेपाल मेम्बर स्टेटको प्रोग्रामै छैन, सर्नको पनि छैन।
मैले अप्लाई गर्दा National Academy of Young Scientist सिङ्गापुरको थ्रुबाट ग्लोबल प्रिसिपिटेसन मिसन त्यहाँबाट लिड भइरहेको थियो।
हो।
नासाको प्रोजेक्ट हो, नासाको प्रोजेक्ट एनवाइए सिङ्गापुरले लिड गरे हो। तर मैले काम गर्दाखेरि मेरो इम्प्लोइमेन्ट चाहिँ नासाको भएको हो क्या। सो त्यो प्रोजेक्टमा चाहिँ जो सुपरभाइजरले लिड गरिरहनु भएको थियो उहाँले चाहिँ त्यो प्रोसेस आफैले मिलाउनु भएको क्या।
ए।
त्यो चाहिँ के भएको हो मलाई पनि थाहा छैन। मैले कन्ट्र्याक्ट साइन गर्दा नासाको साइन गरेँ, म एनवाइए सिङ्गापुरको थ्रुबाट अप्लाई गरेर मेरो रेकमेन्डेसन लेटर कलेजबाट र एनवाइए सिङ्गापुरले लेखेको हो। ग्लोबल प्रिसिपिटेसन मेजरमेन्ट मिसनको चाहिँ इम्प्लोइ, म प्रोजेक्टको इम्प्लोइ हो क्या। लाइक म एनवाइएको इम्प्लोइ पनि होइन, म नासाको इम्प्लोइ पनि होइन, त्यो मिसनको इम्प्लोइ हो, मिसन नासाको हो क्या।
ए। ए, नासाको एउटा प्रोजेक्टको तपाईँ इम्प्लोइ हो।
हजुर हो।
त्यसमा चाहिँ तपाईँ ग्लोबल रेनफल मेजरमेन्टमा काम गर्नुभयो।
हो, ग्लोबल प्रिसिपिटेसन मेजरमेन्ट भनेको चाहिँ जस्तै पृथ्वीमा पहिलादेखि कति पानी परिरहेछ अनि अहिले कति पानी परिरहेछ अनि त्यो डिफ्रेन्सेसहरू चाहिँ किन देखिरहेछ। जस्तै यो वर्ष हामी भनिरहेछौँ 20-30 इयर्समा सबभन्दा बढी पानी पर्छ यो वर्ष भनेर भनिरहेछौँ। त्यो चेन्जेसहरू भयो नि त, त्यो चेन्जेसहरू टेम्परेचरको कारणले भयो, ह्युमिडिटी बढ्यो होइन, केमिकल्सको प्रडक्सन बढी भयो भनिरहेको छ। इभन यहीँ अन्नपूर्ण रेन्जमा पनि ग्लेसियर्सहरू सबै फुटिरहेको अवस्थामा छ, मेल्ट भइरहेछ होइन। हिउँला जति थियो त्यति छैन अहिले माथि माथि देखिँदाखेरि। यो सबै कुराहरू कनेक्टेड छ। अनि मैले गरिरहेको काम चाहिँ त्यो कति भइरहेछ अनि किन भइरहेछ मेजर गर्ने काम गरिरहेको।
ओके, थोरै यसमा चाहिँ पोखरामा कनेक्ट भयौँ। पोखरा पनि धेरै पानी पर्ने ठाउँ हो, तर पछिल्लो समयमा पोखराको यो रेनफलमा पनि अलिकति धेरै चेन्ज आएको जस्तो देखिन्छ।
हजुर हजुर हजुर, हो
अलि एबनर्मल टाइपको, कहिलेकाहीँ पानी लामो समयसम्म नपर्दिएको, पर्दाखेरि अलि बढी हेभी हो कि भने जस्तो, अनि रेन हेर्दा पनि यो अलिकति एसिडिक भयो कि रेन पनि भन्ने खालको पनि देखेको छ।
हो हो हो।
यो पोखरा जस्तो धेरै पानी पर्ने सहरमा यो खालको ब्यालेन्स किन मिलिरहेको छैन, खास के को प्रभाव हो यो?
होइन, यो सबै भनेको ट्रान्सबाउन्ड्री एयर पोल्युसन बनाए हावालाई हामी रोक्न सक्दैनौँ। नर्थ र साउथ इन्डिया र चाइनाबाट हाम्रो एयर एकदमै पोल्युटेड छ, फर्स्ट थिङ। दोस्रो वेस्ट म्यानेजमेन्ट, जस भनौँ नि ट्रान्सबाउन्ड्री एयर पोल्युसन हो। पोखराले गरेर पोखरा नबिग्रा हो, अरू ठाउँको पोल्युसनले गरेर यहाँको इन्भाइरोमेन्ट एफेक्ट भएको छ। अनि त्यो केसेसमा चाहिँ जस्तै हामीसँग अर्को के छैन भन्दाखेरि पोखरामा रिसर्च सेन्टर छैन जसले चाहिँ प्रपरली रिसर्च गर्ने स्पेस बनाउँछ। लाइक हामीसँग माउन्टेन्स यति धेरै छ, ग्लेसियल लेक्स यत्रो छ, एक्वेटिक रिसर्चमा लेक्सै लेक छ पोखरामा। सो इकोलोजी, जियोलोजी, त्यसपछि माउन्टेनियरिङ, ग्लेसियोलोजी
ओके, यो पर्सपेक्टिभबाट हेर्ने हो भने त पोखरा आफैमा ल्याब हो।
हो। पोखरा ग्लोबल्ली एउटा ठुलो ल्याब बन्न सक्ने स्पेस भएको ठाउँ हो। जस्तै म आफै भनौँ न, म इक्वेडोर एकचोटि झन्डै झन्डै गएको हो यही रिसर्च गर्नलाई। इक्वेडोर, साउथ अमेरिकाको ग्यालापागोस आइल्यान्ड झन्डै झन्डै पुगेको हो म सेम कुराहरू रिसर्च गर्नलाई भनेर भन। तर हामीसँग यत्रो धेरै रिसोर्सेसहरू छ यहाँ, हामीसँग माउन्टेन्स यति धेरै छ यहाँ, लेक्स यति छ। यही कुराहरूलाई चाहिँ ग्लोबल रिसर्च हब यहाँ बनाउँछु भनेर सोच्ने हो भने ल्याब बाहिर ल्याब जस्तै पोखराको सिस्टर सिटिज धेरै छ, सिस्टर सिटिजमा भएको युनिभर्सिटिजहरूसँग कुरा गरेर यो कुराको रिसर्च सेन्टर चाहिँ यहाँ बनाऊ, तिमीहरूको स्टुडेन्ट रिसर्चरहरूलाई यहाँ पठाउँ न, यहाँ जति राम्रो स्पेस त अरू कहीँ पनि छैन। नेचरले पनि एकदमै गिफ्टेड सिटी हो, पिसफुल सिटी छ, चिप सिटी छ कम्पेरिटिभली अरू बाहिरको कन्ट्रिजहरूभन्दा त हामी चिपै छौँ। सबै कुराले चाहिँ इन्भाइरोमेन्टले पनि दिएको छ। टुरिस्टिक सेन्टर भएको कारणले गर्दा ल्याब त्यो जुन ठाउँमा गएर गर्नुपर्ने त्यो ठाउँसम्मको एक्सेस सबै बनिसकेको स्थिति छ, अकोमोडेसन बनिसकेको स्थिति छ, सबै कुरा त छ, खालि एउटा फेसिलिटी छैन जहाँ चाहिँ काम गर्न मिल्छ क्या। त्यति एउटा बनाइयो भने यो सिटी चाहिँ प्रोभाब्ली नेपाली स्टुडेन्टहरू भोलि गएर युएसमा माउन्टेनियरिङ पढ्दै गर्दा, माउन्टेन रिसर्च पढ्दै गर्दाखेरि चाहिँ उसको प्रोजेक्ट चाहिँ यहाँ पोखराबाट ल्याबबाट चलोस्, त्यो पोसिबिलिटी चाहिँ यो सिटीले बोकेको छ।
हो, यो पोसिबिलिटी छ, गर्न सकिन्छ।
धेरै छ, एकदमै धेरै पोसिबिलिटी भएको ठाउँ छ।
यसका लागि चाहिँ जस्तो के गर्नुपर्छ यहाँको यो गण्डकी प्रदेशको सरकारलाई, पोखरा महानगरपालिकालाई, एज अ साइन्टिस्ट तपाईँले के सल्लाह दिन सक्नुहुन्छ, चाहनुहुन्छ?
अब यो सब्जेक्टमा रिसर्च गरिरहेको सिस्टर सिटिजमा भएको युनिभर्सिटिजहरू एकचोटि एक्सप्लोर गरौँ, भएको मात्रै गरौँ। त्यसपछि त्यो सिटिजहरूमा भएको स्टेट फन्डेड, जस्तै स्टेटले फन्ड गरेको युनिभर्सिटिजहरू बाहिर टन्नै छ जहाँ चाहिँ रिसर्चको लागि पनि पैसा दिन्छ। सो स्टेट फन्डेड युनिभर्सिटिजहरू चाहिँ त्यहाँको हेरौँ अनि त्यहाँ चाहिँ कुरा के गरौँ भन्दा we have our environment, हामीसँग माउन्टेन्स छ, हामीसँग ग्लेसियर्सहरू छ, हामीसँग लेक्सहरू छ, इकोलोजीको रिसर्च गर्न आऊ, जियोलोजिकल फर्मेसनको रिसर्च गर्न आऊ, क्लाइमेट चेन्जकै रिसर्च गर्छौ भने पनि योभन्दा बेटर ठाउँ छैन, मेल्ट त यहीँ भइरहेछ सबै।
सो यो रिसर्च गर्न तिमीहरू यहाँ आऊ, we have a environment, हामी रिसर्च गर्नलाई चाहिने ल्याब्स बिल्ड गर्ने प्रोसेसमा जाउँ।
उहुँ, उहुँ, उहुँ,
ग्रान्टिङ एजेन्सिजहरू टन्नै छ जसले यो किसिमको ल्याब बनाउनलाई पैसा दिन्छ, भने यहीँको फन्ड मात्रै सबै चलाउँ भन्ने कुरा पनि होइन, डेभलपमेन्टको काम आफ्नो पेसमा यहाँ गर्नलाई चाहिने बजेट राखौँ, यसलाई कति बजेट छुट्याउन सकिन्छ, त्यसपछि कति चाहिन्छ एसेसमेन्ट गरौँ, एसेसमेन्ट गरेर डोनेटिङ एजेन्सी पार्टनर एजेन्सिजहरूसँग कुरा गरेर ल्याब बनाउँ।
उहुँ, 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 उहुँ,
ल्याब बनाइसकेपछि रिसर्चरहरू बाहिरबाट आउनुहुन्छ, हामीसँग भएको त्यसमा रिसर्च गर्ने रिसर्चर्सको लिस्टिङ गरौँ।
उहुँ, उहुँ,
इभन गण्डकी प्रदेशभित्रै पनि धेरैजना रिसर्चरहरू यसमा गइरहनु भएको, राम्रो गरिरहनु भएको, बाहिर पनि हुनुहुन सक्छ, उहाँहरूलाई कम्युनिकेसनमा ल्याउँ।
अँ, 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 उहुँ,
कम्युनिकेसनमा ल्याएर how do we do this भनेर एउटा पहिला सुरु एकचोटि कमिटी बनाऊ, गफ गरौँ, गफ गरेर आइडियाज कलेक्ट गरौँ, अनि यसलाई बनाइयो भने यो बन्छ।
अँ, उहुँ, अँ,
एकदमै धेरै पोसिबिलिटी छ, त्यति गाह्रो काम पनि होइन, किनभने गरिरहेको मान्छेहरू सबैजना एउटै प्लेटफर्ममा जम्मा हुने बित्तिकै त त्यो काम हुन्छ नै।
अँ, ओके। सरस्वती चाहिँ मैले तयार गरेका विषयवस्तुहरू, तपाईँसँग राख्नुपर्ने विषयवस्तुहरू लगभग सकेँ।
हजुर,
तपाईँलाई चाहिँ अब यो अन्तर्वार्तामा मैले छुटाएको अथवा तपाईँलाई भन्नै पर्ने केही विषयवस्तुहरू छन्?
त्यस्तो छैन, खासै धेरै त छैन, तर जो सबैजना स्टुडेन्टहरू भाइ बहिनीहरू जसले इन्टरभ्यू हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ स्कोर कम आयो भनेर नआत्तिनुहोस्, किनभने प्लस टूसम्मको स्कोरले त्यति धेरै म्याटर पनि गर्दैन।
उहुँ, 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 उहुँ,
बाहिर जानुहुन्छ भने पनि if you are doing good in extra curricular, जस्तै पढिरहेको छैन भने खेलिरहेको त हुनु पऱ्यो नि त, पढिरहेको छैन भने खेलिरहेको हुनु पऱ्यो, खेलिरहेको भने स्पोर्ट्समा अवार्ड जितिरहेको हुनु पऱ्यो, पढिरहेको छैन भने पेन्टिङ्स गरिरहेको हुनु पऱ्यो, पेन्टिङ राम्रो गरिरहनु भएको छ भने त्यो पेन्टिङ एक्जिबिसनसम्म पुग्ने स्पेसमा त जानु पऱ्यो।
उहुँ, अँ, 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 उहुँ, उहुँ,
So whatever you are doing in life त्यो राम्रो गरियो भने त्यो स्पेसमा चाहिँ प्रोफेसनल स्पेस पाइन्छ।
उहुँ,
स्कोर सबै कुरा होइन, खेलिरहनु भएको छ, पेन्टिङ गरिरहनु भएको छ, पोएम बनाइरहनु भएको छ, गीत गाइरहनु भएको छ, म्युजिक गरिरहनु भएको छ, whatever you do, you do best in the field भनेर चाहिँ भन्न चाहन्छु।
उहुँ, उहुँ। ओके, हस्, thank you so much.
Thank you very much.